Hello everyone, technical trick र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला। Hello friends, namaste and welcome back to you in our YouTube channel Technical Kiro. Please don't forget to subscribe this channel. In this technical lesson, I am going to teach you how to use have, has and had correctly. So let's begin to the lesson. यस भिडियोमा मैले तपाईहरुलाई have, has र had को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा केही टेक्निकल ट्रिक र टिप्सहरू दिँदैछु, जसले गर्दा तपाईले सजिलैसँग have, has र had को सही प्रयोगको बारेमा केही ज्ञान पाउन सक्नुहुनेछ। यदि तपाई पनि have, has र had को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियो फर्स्टदेखि अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा तपाईलाई केही आइडिया, नलेज, केही टेक्निकहरू पाउन सक्नुहुनेछ र तपाईले सजिलैसँग have, has र had को प्रयोग कसरी गर्ने भन्ने बारेमा थाहा पाउन सक्नुहुनेछ। फर्स्टमा हामी कुरा गरौँ have, has र had के हो। सामान्य तरिकाले have, has र had भनेको यो हेल्पिङ भर्बको पार्ट हो, जो चाहिँ तपाईको भर्बको टाइपभित्र पर्छ। यदि तपाईलाई भर्ब अथवा भर्बको टाइप के हो भन्ने बारेमा आइडिया छैन भनेदेखि यसअघि मैले भिडियो अपलोड गरिसकेको छु, त्यसको बारेमा तपाईले मेरो च्यानलमा गएर भिडियो लाइब्रेरीबाट हेर्न सक्नुहुनेछ। हेल्पिङ भर्बको पार्ट भनेको have, has, had, जो चाहिँ हेल्पिङ भर्बभित्र पनि एक्जुलरी भर्बभित्र पर्छ, have, has, had. जसमा हामीले सामान्यतया have भनेको हाम्रो base form of the verb, जसलाई चाहिँ root form of the verb अथवा main verb, first form of the verb जे भने पनि हुन्छ, जो चाहिँ V1 भनेर तपाईले चिन्नु भएको होला अथवा यदि तपाईलाई थाहा छैन भने बुझ्नुहोला। तपाईको have को अरू फर्म भनेको has र had हो, सामान्य तरिकाले यसरी बुझ्नुहोला। र have र has जो चाहिँ तपाईको प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदा युज हुन्छ भने had भनेको पास्ट टेन्समा सेन्टेन्स बनाउँदा युज हुन्छ। has र have को पास्ट फर्म भनेको had हो। आउनुहोस् इक्जाम्पल हेर्दै हामी कुरा गरौँ। फर्स्टमा हेर्नुहोस्, I have a mobile, मसँग एउटा मोबाइल छ अथवा मेरो मोबाइल छ अथवा मसँग मोबाइल छ, जसरी बुझ्नुभयो भने हुन्छ। त्यसै गरी she has two brothers, उनको दुईवटा भाइहरू छन् अथवा उनीसँग दुईवटा भाइहरू छन्। त्यसै गरी he had a dog, उसको कुकुर थियो। He had a dog, उसको कुकुर थियो अथवा उसँग कुकुर थियो। अब हेर्नुहोस्, मैले सामान्यतया have को प्रयोग, has को प्रयोग र had को प्रयोग यो सेन्टेन्स विथ इक्जाम्पल तपाईलाई बुझाउन खोजेको हो, सबैको एउटा एउटा इक्जाम्पल दिएर। अब I have a mobile भन्नुभयो, आई को पछाडि हामीले have use गऱ्यौँ, यसको रुलहरू छ, बिस्तारै आउँछ, अहिले मैले भनेको कुराहरू बुझ्दै जानुहोला। I have a mobile, मसँग अथवा मेरो मोबाइल छ अथवा एउटा मोबाइल छ। त्यसै गरी she has two brothers, सीको पछाडि हामीले has use गऱ्यौँ, टु ब्रदर्स, उनको अथवा उहाँको दुईवटा भाइहरू हुनुहुन्छ अथवा छन्, जसरी बुझ्नुभयो पनि हुन्छ। त्यसै गरी he had a dog, he had a dog, उसको कुकुर थियो, उसँग कुकुर थियो। हामीले यहाँनिर छ र छन् भन्यौँ है, ह्याडमा चाहिँ थियो, किनभने थियो भनेको पास्ट टेन्स हो, जो चाहिँ बितिसकेको समय हो। यस्तो केसमा तपाईँले ह्याड प्रयोग गर्न सक्नुहुनेछ। यसको अरू रुलहरू छ। सिम्पली यहाँ हेर्नुहोस्, have र has भनेको प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदा, ह्याड भनेको पास्ट टेन्समा सेन्टेन्स बनाउँदा है। त्यसमा पनि तपाईँले प्रेजेन्ट पर्फेक्ट टेन्समा सेन्टेन्स बनाउँदा have र has use गर्न सक्नुहुन्छ र पास्ट पर्फेक्ट टेन्समा सेन्टेन्स बनाउँदा ह्याड प्रयोग गर्न सक्नुहुन्छ। अब यसको रुलहरू, एकदमै इम्पोर्टेन्ट रुलहरू यो चार्टमा मैले तपाईँलाई बुझ्न सजिलो होला भनेर चार्ट बनाएर देखाएको छु, तपाईँले हेर्नुहोला राम्रोसँग। जब तपाईँको सब्जेक्टमा, सब्जेक्ट भनेको अगाडि, सब्जेक्ट भनेको तपाईँको यहाँनिर छ नि I, C, he, यिनीहरू चाहिँ सब्जेक्ट भनिन्छ। जब तपाईँको सब्जेक्टमा I, you, we, they आयो भने तपाईँले have use गर्नुपर्ने हुन्छ है। त्यसै गरी तपाईँको सब्जेक्टमा he, C, it आयो भने has use गर्नुपर्ने हुन्छ पोजिटिभ सेन्टेन्स बनाउँदा। त्यसै गरी तपाईँको पास्ट फर्म ह्याड भनेको फेरि past form of have and had. जब तपाईँको पहिले बितिसकेको कुरा, जो चाहिँ पास्ट फर्ममा, पास्ट टेन्समा तपाईँले बितिसकेको कुरा, जस्तै तपाईँले पहिले नै यो काम गरिसक्नुभयो, यो काम सकाउनु भयो भन्ने बारेमा कुरा गर्दै हुनुहुन्छ भने तपाईँले जब सब्जेक्टमा I, you, we, they, he, she, it आउँछ, तपाईँले ह्याड प्रयोग गर्न सक्नुहुन्छ पास्ट टेन्समा है। अब यसको नेगेटिभ सेन्टेन्स बनाउँदा तपाईँले don't have अथवा do not have. त्यसै गरी ह्याजको नेगेटिभ सेन्टेन्स बनाउँदा डु हुँदैन, यसमा डज प्रयोग गर्नुपर्ने हुन्छ, डज not have अथवा डजन्ट have. त्यसै गरी तपाईँले ह्याभ जो चाहिँ प्रेजेन्ट टेन्समा have use गरेर सेन्टेन्स बनाउँदै हुनुहुन्छ, त्यसमा क्वेसन सोध्दै हुनुहुन्छ भने तपाईँले do plus subject plus have plus dot dot यो फर्ममा क्वेसन सोध्न सक्नुहुन्छ। सामान्य तरिकाले do you have a pen भन्न सक्नुहुन्छ, के तिमीसँग पेन छ, हैन। त्यसै गरी तपाईँले ह्याज जो चाहिँ तपाईँको सब्जेक्टमा he, C, it आएको छ, त्यो केसमा ह्याज प्रयोग गर्न सक्नुहुन्छ र त्यसलाई नेगेटिभ सेन्टेन्स बनाउँदा तपाईँले डजन्ट have अथवा डज not have use गर्न सक्नुहुन्छ। र त्यसमा तपाईँले क्वेसन सोद्धा does plus subject plus have plus dot dot सोध्न सक्नुहुन्छ है। सोध्न सक्नुहुन्छ सामान्य तरिकाले does she have a pen, के उनीसँग एउटा पेन छ त? Does she have a pen, के उनीसँग पेन छ? र ह्याड आयो भने तपाईँको यो जब I, you, we, they, he, she, it आउँछ, जो चाहिँ पास्ट टेन्समा सेन्टेन्स बनाउनु पर्ने हुन्छ, त्यो केसमा तपाईँले ह्याड युज गर्न सक्नुहुन्छ। अब हामी have, ह्याज र ह्याडको एउटा एउटा गरेर म तपाईँलाई बुझाउँछु। ह्याभ भनेको सामान्य अर्थ भनेको छ अथवा हुनु भन्ने सामान्य अर्थ राख्छ, जो चाहिँ तपाईँको राख्नु, प्राप्त गर्नु, पाउनु, हैन, आफूसँग हुनु, रहनु भन्ने अनेक अर्थ दिन्छ। ह्याभ जो चाहिँ तपाईँसँग छ भन्ने चिज तपाईँले इन्डिकेट गर्नु पऱ्यो भने तपाईँले ह्याभ प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा ह्याभ तपाईँको जब सब्जेक्टमा तपाईँले सेन्टेन्स बनाउँदा जब सब्जेक्टमा I, we, you, they आउँछ सब्जेक्टमा, त्यो केसमा तपाईँले ह्याभ प्रयोग गर्न सक्नुहुन्छ। जब सब्जेक्टमा I, we, you, they र प्लुरल नाउनहरू जो चाहिँ बहुवचन नामहरू आउँछ, जस्तै राम र सीता, हैन, राम र श्याम, यस्तो प्लुरल नाउनहरू आउँछ, गाईहरू, हैन, यस्तो यस्तो चराहरू, यस्तो यस्तो नाउनहरू आउँछ, त्यो केसमा तपाईँले ह्याभ प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ, सिम्पली ह्याभको हामीले ह्याभलाई चाहिँ के अरे प्रेजेन्ट पर्फेक्ट टेन्समा सेन्टेन्स बनाउँदा ह्याभ प्रयोग गर्छौँ, जो चाहिँ तपाईँलाई मैले पहिले टेन्सको बारेमा ट्युटोरियल बनाउँदा त्यहाँ बताइसकेको छु। यदि त्यहाँ बुझ्नुभएको छैन भने यहाँ बुझ्नुहोला। प्रेजेन्ट पर्फेक्ट टेन्स जो चाहिँ फर्मुलाको स्ट्रक्चर भने subject plus have has, have अथवा ह्याज है, have has plus V3 plus object स्ट्रक्चरमा रहेर सेन्टेन्स बन्छ। त्यो केसमा तपाईँले ह्याभ प्रयोग गर्न सक्नुहुन्छ कि त ह्याज प्रयोग गर्न सक्नुहुन्छ। जसमा पनि तपाईँले दुईवटा तरिकाको, एउटा चाहिँ तपाईँको पोजिसन्स देखाउन तपाईँले ह्याभ प्रयोग गर्न सक्नुहुन्छ, जसले चाहिँ अधिकार, पोजिसन्स भनेको सामान्य अधिकार, जो वस्तु तपाईँसँग छ त्यो तपाईँको हो है, तपाईँसँग पेन छ, तपाईँसँग गाडी छ, तपाईँसँग कार छ, तपाईँसँग टी सर्ट छ, सुज छ, यस्तो मसँग यो छ अथवा त्योसँग त्यो छ भनेर कुनै पनि वस्तु को ओनरसिप देखाउनु पऱ्यो भने तपाईँले ह्याभ प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हेल्पिङ भर्बको लागि पनि ह्याभ अथवा ह्याज प्रयोग गर्न सक्नुहुन्छ। हेल्पिङ भर्ब भनेको सामान्य तपाईँले प्रेजेन्ट पर्फेक्ट टेन्समा सेन्टेन्स बनाउन तपाईँले ह्याभ प्रयोग गर्न सक्नुहुन्छ। हामी इक्जाम्पलहरू हेऱ्यौँ। फर्स्ट इक्जाम्पल हेर्नुहोला, I have a sister, मेरो एउटा दिदी अथवा बहिनी छ। I have a sister, मेरो एउटा दिदी अथवा बहिनी जे पनि हुनसक्छ छ है। किनभने हामीले हाम्रो सब्जेक्टमा यहाँनिर आई आएको छ, त्यो कारणले हामीले have use गर्यौँ। त्यसै गरी सेकेन्ड इक्जाम्पल भनेको you have a pen, तपाईँसँग कलम छ अथवा तिमीसँग पेन छ, कलम छ, किनभने हामीले सब्जेक्टमा यु आयो। त्यसै गरी तपाईँको we have a beautiful house, हामीसँग सुन्दर घर छ अथवा हाम्रो सुन्दर घर छ है। जब अरू इक्जाम्पलहरू हेर्दै जाउँ। त्यसै गरी they have a nice car, उनीहरूसँग राम्रो कार छ, सुन्दर कार छ है। त्यसै गरी तपाईँले यहाँनिर अब नेगेटिभ सेन्टेन्स बनाउनु पर्यो। I do not have bike, मसँग बाइक छैन।
सामान्य तपाईँले नेगेटिभ सेन्टेन्स बनाउँदा तपाईँको सब्जेक्ट पछाडि do not, जो चाहिँ तपाईँको हेल्पिङ भर्ब छ अथवा भर्ब छ, त्यसको अगाडि तपाईँले नट थपिदिनु भयो भने त्यो केसमा तपाईँको सेन्टेन्सले नेगेटिभ सेन्स दिन्छ। I do not have bike, मसँग बाइक छैन। अब यो लास्ट इक्जाम्पल भनेको जो चाहिँ हेल्पिङ भर्ब, जो चाहिँ मैले अघि के अरे प्रेजेन्ट पर्फेक्ट टेन्सको कुरा गरेँ, त्यसमा सेन्टेन्स बनाउँदा तपाईँले I have finished my work है, subject plus has have plus V3 plus object स्ट्रक्चरमा यो सेन्टेन्स छ। I have finished my work, मैले मेरो काम पुरा गरेको छु है, जो काम चाहिँ सकिसक्यो, पुरा गरिसक्यो भन्ने अर्थ दिनको लागि तपाईँले ह्याभलाई चाहिँ तपाईँले हेल्पिङ भर्बको रूपमा प्रेजेन्ट पर्फेक्ट टेन्समा युज गर्न सक्नुहुन्छ। अब तपाईँले अब जस्तै I have finished my work भन्नुभयो, जसमा चाहिँ ह्याभ भनेको हेल्पिङ भर्ब भयो, तपाईँको फिनिस्ड भनेको मेन भर्ब भयो है। यो चाहिँ तपाईँले कस्तो कन्डिसनमा भनेपछि प्रेजेन्ट पर्फेक्ट टेन्समा सेन्टेन्स बनाउँदा तपाईँले हेल्पिङ भर्बको पछाडि मेन भर्ब युज हुन्छ, जसमा चाहिँ ह्याभ भनेको हेल्पिङ भर्ब हो, फिनिस्ड भनेको मेन भर्ब हो, जो चाहिँ तपाईँको V3 भनेर नर्मल्ली बुझिन्छ। त्यो केसमा तपाईँले यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब हामी ह्याजको प्रयोग कसरी गर्ने भन्ने बारेमा तपाईँले केही बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ ह्याजको प्रयोग फर्स्टमा तपाईँले जब तपाईँको सब्जेक्टमा he, she, it अथवा सिङ्गुलर नाउन आउँछ, त्यो केसमा तपाईँले ह्याज प्रयोग गर्न सक्नुहुन्छ है। सामान्य अर्थमा अब जस्तै he, she, it अथवा सिङ्गुलर नाउन, सिङ्गुलर नाउन भनेको नाम आउँछ जब तपाईँले राम मात्रै भन्नुहुन्छ, सीता मात्रै भन्नुहुन्छ, हरि मात्रै भन्नुहुन्छ, त्यो केसमा ह्याज प्रयोग हुन्छ। जब तपाईँले राम र सीता अथवा हरि र सीता अथवा दुईवटा व्यक्ति जोडेर, दुईवटा वस्तु जोडेर भन्नुहुन्छ, त्यो केसमा ह्याभ प्रयोग हुन्छ। यसको पनि इक्जाम्पल हेरौँ। अनि अर्को कुरा तपाईँले ह्याज पनि प्रेजेन्ट पर्फेक्ट टेन्समा सेन्टेन्स बनाउँदा युज हुन्छ। त्यसको जब सब्जेक्टको अगाडि he, she, it र सिङ्गुलर नाउन आउँछ, त्यो केसमा ह्याज प्रयोग हुन्छ भन्ने कुराहरू माइन्डमा राख्नुहोला, जसलाई हामी थर्ड पर्सन सिङ्गुलर भनेर पनि भन्दछौँ। यसको हामी इक्जाम्पल हेरौँ। He has a new bag, उसँग एउटा नयाँ झोला छ अथवा उसको नयाँ झोला छ, जसरी बुझ्नुभयो भने हुन्छ। त्यसै गरी she has two brothers, उनको अथवा उनको दुई भाइहरू छन्, उनको दुईवटा भाइहरू छन् है, यसरी बुझ्नुभयो भने हुन्छ। त्यसै गरी अर्को इक्जाम्पल, he has come, उहाँ आउनुभयो अथवा उनी आए, ऊ आयो। त्यसै गरी he does not have a car, job negative sentence बनाउनु पर्यो त्यो केसमा ह्याजमा हामी डज not प्रयोग गर्छौँ, do not प्रयोग गर्दैनौँ, त्यो पनि ख्याल गर्नुहोला। He does not have a car, उसँग कार छैन अथवा उसको कार छैन। नेगेटिभ सेन्टेन्स बनाउँदा तपाईँको ह्याभ प्रयोग गर्नुभयो भने do not अथवा don't use गर्नुहोस्, ह्याज प्रयोग गर्नुभएको छ भने त्यो केसमा तपाईँले डज not प्रयोग गर्नुपर्ने हुन्छ। तर डज not पछाडि ह्याज हुँदैन, ह्याभ हुन्छ, त्यो पनि ख्याल गर्नुहोला है। तपाईँले डज not ह्याज हुँदैन, किनभने तपाईँले नेगेटिभ सेन्टेन्स बनाउँदा यो ख्याल गर्नुहोस् कि डज not पछाडि हामीले ह्याभ प्रयोग गर्छौँ, ह्याज हुँदैन, यसमा कन्फ्युज नहुनुहोला। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, Ram has finished his work, रामले उसको काम पुरा गरेको छ अथवा रामले आफ्नो काम पुरा गरेको छ, काम पुरा गरिसकेको छ। लास्ट सेन्टेन्स भनेको तपाईँको प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स हो। यो चाहिँ तपाईँको राम भन्ने सब्जेक्ट भयो, ह्याज भनेको तपाईँको के अरे हेल्पिङ भर्ब भयो, फिनिस्ड भनेको V3 main verb भयो, अनि त्यसपछि his work, रामले उसको अथवा रामले आफ्नो काम पुरा गरेको छ, Ram has finished his work. अर्को कुरा तपाईँको अब ह्याडको प्रयोग कसरी गर्ने भन्ने बारेमा पनि हामी हेर्छौँ। ह्याड भनेको तपाईँको ह्याज र ह्याभको पास्ट फर्म, सामान्य यसरी बुझ्नुहोला। ह्याड भनेको जसले चाहिँ थियो, पास्टमा भइसकेको थियो भन्ने अर्थ दिन्छ, त्यो भनेको ह्याज र ह्याभको पास्ट फर्म, पास्ट टेन्स है, पास्ट पर्फेक्ट टेन्स, अझ यसरी बुझ्नुहोस्। अब यो चाहिँ सामान्यतया तपाईँको पास्ट टेन्स अफ ह्याज एन्ड have भनेर चिनिन्छ। यसको इक्जाम्पल हेर्नुहोस्। I had a pen, मसँग कलम थियो, मसँग एउटा कलम थियो अथवा मसँग कलम थियो, जो चाहिँ पास्टमा थियो, अहिले छैन, हैन। I had a pen, you no longer have a pen, पास्टमा थियो, अहिले छैन है। त्यसै गरी he had a dog, उसको कुकुर थियो अथवा उसँग कुकुर थियो। पास्टमा केही टाइम अगाडि उसँग उसको कुकुर थियो तर अहिले छैन भन्नु पर्यो, त्यो केसमा ह्याड प्रयोग गर्नुहोस्। त्यसै गरी she had a volleyball, उनीसँग भलिबल थियो अथवा उनको भलिबल थियो, उहाँसँग भलिबल थियो। त्यो चाहिँ पास्टमा थियो, पहिले थियो, अहिले एभाइलेबल छैन, अहिलेको सिचुएसनमा त्यो छैन भन्ने बारेमा सेन्टेन्स बनाउन ह्याड प्रयोग गर्नुहोला। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्। प्रत्येक इक्जाम्पलहरूलाई तपाईँले ध्यान दिएर हेर्नुहोला। They had a football, तिनीहरूको फुटबल थियो अथवा तिनीहरूसँग फुटबल थियो, जसरी बुझ्नुहोस्। They had a football, तिनीहरूको अथवा तिनीहरूसँग फुटबल थियो, कहिले? पहिले थियो, अहिले छैन। त्यसै गरी अब तपाईँले ह्याड प्रयोग गर्दा नेगेटिभ सेन्टेन्स बनाउँदा तपाईँले डु पनि प्रयोग गर्न हुँदैन, sorry do not, does not पनि प्रयोग हुँदैन। यहाँ चाहिँ did not प्रयोग हुन्छ, जो चाहिँ डिड भनेको पास्ट फर्म, डुको पास्ट फर्म भनेको did. She did not have a car, उनीसँग कार थिएन अथवा उनको कार थिएन, कहिले? पहिले थिएन तर अहिले छ भन्नु पर्यो। She did not have a car, उनीसँग कार थिएन। पास्ट टेन्समा ह्याड प्रयोग गरेर सेन्टेन्स बनाउँदा तपाईँले did not प्रयोग गर्नुहोला नेगेटिभ सेन्टेन्स बनाउँदा है। तपाईँले ह्याभ प्रयोग गर्नुभएको छ भने do not प्रयोग गर्नुहोला र ह्याज प्रयोग गर्नुभएको छ भने डज not प्रयोग गर्नुहोला। अब जस्तै यो भनेको ह्याड भनेको तपाईँको पास्टमा थियो, अहिले थिएन, नर्मली यसरी बुझ्नुहोला, तपाईँलाई सजिलो हुन्छ बुझ्नलाई। यो चाहिँ तपाईँको सब्जेक्टमा जब सबै आउँछ, I, he, she, it, they हैन, वी, यस्ता यस्तै जति आउँछ, आवर, यति जति आउँछ, first, second, third person, singular, plural जति आउँछ नाउन प्रोनाउनहरू, त्यो केसमा तपाईँले ह्याड प्रयोग गर्न सक्नुहुन्छ है। अब यहाँनिर अर्को चार्ट छ। यो चार्टमा तपाईँको प्रेजेन्ट टेन्स भनेको ह्याभ र ह्याज हो। ह्याभ र ह्याजको पास्ट फर्म भनेको ह्याड हो। जब सब्जेक्टमा I, you, we, they आउँछ तपाईँले ह्याभ प्रयोग गर्नुपर्ने हुन्छ। जब सब्जेक्टमा he, C, it आउँछ तपाईँले ह्याज प्रयोग गर्नुपर्ने हुन्छ। र जब तपाईँको सब्जेक्टमा I, you, we, they, he, she, it आउँछ कहिले पास्ट फर्ममा, त्यो केसमा तपाईँले ह्याड प्रयोग गर्नुपर्ने हुन्छ, जसले चाहिँ पास्ट फर्ममा यस्तो भएको थियो, पहिले यस्तो थियो, जो चाहिँ पहिले नै त्यो पर्फेक्टली काम पुरा भइसकेको थियो भन्ने बारेमा सेन्टेन्स बनाउँदा तपाईँले ह्याड प्रयोग गर्न सक्नुहुनेछ। यो चार्ट राम्रोसँग हेर्नुहोला। ह्याभ र ह्याजको पास्ट फर्म ह्याड हो। सब्जेक्टमा यो यो आयो भने ह्याभ प्रयोग गर्ने, सब्जेक्टमा यो यो आयो भने ह्याज प्रयोग गर्ने र जब यो दुइटै कम्बाइन गरेर पास्ट फर्ममा सेन्टेन्स बनाउनु पर्यो, जो चाहिँ सब्जेक्टमा यो सबै आयो पास्ट फर्ममा बनाउनु पर्यो भने ह्याड प्रयोग गर्ने। ह्याड प्रयोग गर्दा नेगेटिभ सेन्टेन्स बनाउँदा did not प्रयोग गर्ने, ह्याभ प्रयोग गरेर नेगेटिभ सेन्टेन्स बनाउँदा do not प्रयोग गर्ने, ह्याज प्रयोग गरेर नेगेटिभ सेन्टेन्स बनाउँदा डज not प्रयोग गर्ने। यति कुरा बुझ्नुभयो भने तपाईँले ह्याभ, ह्याज र ह्याडको प्रयोग सजिलैसँग बुझ्न सक्नुहुन्छ। यसपछिको भिडियोमा तपाईँले ह्याज बिन, have been र ह्याड बिनको प्रयोग सिक्न सक्नुहुनेछ। त्यो अर्को पार्टमा तपाईँले हेर्नुहोला। त्यसमा चाहिँ तपाईँले ह्याज, ह्याभ र ह्याड बिनको प्रयोग कसरी गर्ने भन्ने बारेमा सजिलैसँग बुझ्न सक्नुहुन्छ। अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। यदि कहीँ कतै तपाईँ कन्फ्युज हुनुभयो अथवा कतै बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हाम्रो भिडियो राम्रो लाग्यो, बुझ्नुभयो, मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मन पर्यो भनेर कमेन्ट पनि गरिदिनु होला। मन परेन भनेदेखि पनि कमेन्ट गरिदिनु होला के कुरा मन परेन अथवा तपाईँले कस्तो टाइपको अरू ट्रिकहरू, टेक्निकल ट्रिक जो चाहिँ अल अबाउट टेक्निकल ट्रिक, यो च्यानलमा चाहिँ all about technical trick related भिडियोहरू तपाईँले पाउन सक्नुहुनेछ। त्यसको लागि यदि तपाईँ नयाँ युजर, नयाँ भ्युअर हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल जो चाहिँ घन्टी आकार बटन छ त्योमा पनि थिच्नुहोला। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने आउने भिडियोहरू रेगुलर हेर्नुहोला, जसले तपाईँलाई केही न केही टेक्निकल ट्रिक र टिप्सहरू मिल्छ। यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।